आज 22 जुन 2019 को दिन आज हाम्रा अतुल्य आपा सुभाष घिसिङज्यूको 84वां जन्म तिथिको उपलक्ष्यमा सबै पहाडवासीहरूलाई शुभकामना टक्राउन चाहन्छु। साथै आज उहाँको जन्म दिवसको दिन सबै पहाडवासीलाई म यो भन्न चाहन्छु कि सबैले राम्रो काम गरौँ, उहाँको निम्ति केही काम गरौँ भन्ने सोच लिएर आज जिएनडब्लुले हामीले यहाँनिर लास्ट इयर पनि यहाँनिर वृक्षारोपणको कार्यक्रम गरेको थियौँ र योपालि पनि हामीले त्यही कामहरू गरेको छौँ। किनभने वृक्षारोपण पनि एउटा हामीले हेर्दा यो पहाडमा जरुरी छ। यहाँनिर रुखहरू नभएर आज यहाँको वातावरण एकदमै एकदमै यस्तो किसिमको भइसकेको छ। यो दार्जिलिङ पहाडमा पनि हामी त फ्यान लगाएर बस्ला जस्तो भइसकेको छ। एउटा रुख काट्यो भने हामीले 10वटा रुखहरू यहाँनिर रोप्नु सक्नुपर्छ। यहाँको जलवायुलाई पनि एकदमै अप्ठ्यारो हुनु गएको छ। अहिले यस्तो किसिमको भएको छ, पानी छैन, धारा छैन, खोला छैन, सब कुछ सुकेर गयो। र हामी सबैले मिलेर यसरी सालमा या हामीले यो जन्मदिवसमा मात्र नगरेर अरूले पनि अरू कुनै पनि दिनमा पनि तपाईँले एउटा एउटा रुख काट्नुहुन्छ भने 10वटा रुखको बिजनहरू तपाईँहरूले लगाइदिनुहोस्। किनभने आउने जेनेरेसनहरूलाई हाम्रो नानीहरूले यहाँनिर स्वस्थ हावापानी पनि नपाउला जस्तो भइसकेको छ। र आज हामीले लास्ट इयर पनि यही किसिमको प्रोग्राम गरेको थियौँ र आज पनि हामीले यही प्रोग्रामहरू गरेको छौँ। र सबैलाई यो भन्न चाहन्छु कि आपा सुभाष घिसिङ चाहिँ अतुल्य हुनुहुन्छ, उहाँको कसैसँग तुलना गर्नु पनि हामी सक्दैनौँ। उहाँको सोच पहाडमाथि धेरै राम्रो भएकोले उहाँले खोला नाला झार जङ्गल पहाड सबै कुछको लागि बचाउनुको निम्ति उहाँले सधैँ पूजाआजा पनि गर्नुहुन्थ्यो। र आज यो सबै वन जङ्गलहरू सकिएर गएको छ। यो हाम्रो प्रकृतिमा धेरै किसिमको अप्ठ्यारो नराम्रो किसिमको के भन्नु, अब गाडी कुदाउँछ, पल्युसनहरू पनि थुप्रै भएर यहाँ धेरै किसिमको बिमारीहरू पनि भइरहेको छ। र आज हामीले वृक्षारोपण गऱ्यौँ, भोलिको दिनमा बढेर ठुलो भयो भने यो पल्युसनहरू पनि हटेर जान्छ। हामीले अलिकति राम्रो स्वस्थ हावापानी पनि हामी पाउन सक्छौँ। र पहाडवासीलाई फेरि पनि म भन्न चाहन्छु, पहाडवासी मात्र नभएर समस्त भारत वर्षदेखि बाहिर पनि बसेका जति पनि गोर्खे दाजुभाइहरूलाई म भन्न चाहन्छु कि आज अतुल्य सुभाष घिसिङको आपा अतुल्य सुभाष घिसिङको जन्मतिथिमा सबैलाई धेरै धेरै शुभकामना दिँदै साथसाथै उहाँहरूलाई पनि भन्न चाहन्छु कि म चाहिँ यो भन्न चाहन्छु कि आपा सुभाषले पहाडको निम्ति धेरै राम्रो काम गर्नुभएको, गोर्खाहरूको निम्ति धेरै राम्रो काम सोच भएको हो। पहाडमाथि पहाडभरिदेखि बाहिर पनि छरेर बसेको गोर्खाहरूको निम्ति धेरै राम्रो काम भएको भएको कारणले गर्दा म के भन्न चाहन्छु, आजको दिनदेखि हामीले 22 जुनको दिनलाई चाहिँ हामीले एउटा सुभाष जयन्ती, सुभाष उत्सव भनेर हामीले एउटा मनाउने गरौँ भन्दै म तपाईँहरूलाई यही बिन्ती गर्न चाहन्छु। धन्यवाद।